यो समय तिम्रो र मेरो, यो समय हाम्रो, पुग्नु छ त्यो गन्तव्य टाढा, छुनु छ आकाश। घर पश्चिम भए तापनि पूर्व चाहिँ धेरै गइयो, त्यो चाहिँ नखुल्लाम होला यहाँ। होइन, त्यो हजुर र म छुट्टै कुरा गरौँला। I don't think कि उहाँहरूले मलाई ल जागिर खानुपर्छ भनेर भन्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
दबाब छैन।
हरेलीमा लुकाइराख न अँगालोमा बाँधिराख। मैले अस्ति भर्खर हेयर कलर गरेको, त्यति नै हो। लैजा चरी मेरो खबर। I eat to survive भनेर भन्छु कि मलाई कसैले तिम्रो फेभरेट फुड कुन हो भनेपछि म अब बाँच्नको लागि मात्रै खान्छु। नमस्ते, म सन्ध्या जोशी। तपाईँहरू अहिले हेरिराख्नु भएको छ फ्रन्टलाइन नेपाल र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँभित्र भएका भिडियोजहरूलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज हामीले गायिका सन्ध्या जोशीसँग कुराकानी गर्नेछौँ। उहाँ नेपाल आइडलको टप 9 मा पर्न सफल हुनुभएको हो। हुन त योभन्दा अघि पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ, आज पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले हालै मात्र आफ्नो युट्युब च्यानल सन्ध्या जोशी मार्फत समय भन्ने गीत सार्वजनिक गर्नुभएको छ। आज हामी त्यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सन्ध्याजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो छ तपाईँलाई?
हजुर एकदम ठिक छ।
अब तपाईँको पछिल्लो यो गीतबाट नै हामी कार्यक्रमको यो सुरुवात गरौँ। समय भन्ने गीत लिएर आउनुभएको छ। धेरै पछि तपाईँसँग हामी कुराकानी गर्दैछौँ। कस्तो महसुस भइरहेको छ?
हजुर एकदम एक्साइटेड छु। नयाँ गीत छ होइन, अब कस्तो रेस्पोन्स आउँछ अडियन्सबाट, अब भ्युवर्सहरूबाट। सो I'm very excited, कस्तो हुन्छ अब हेरौँ।
यो गीतमा तपाईँ आफैले शब्द अनि म्युजिक र मोडलिङ पनि आफैले गर्नुभएको छ। किन सबै आफैले जिम्मा लिनुभयो? अरू कसैलाई चाहिँ राख्न मन लागेन यसमा?
होइन, त्योभन्दा पनि यो चाहिँ मेरो एउटा ड्रिम प्रोजेक्ट जस्तो पनि थियो होइन। पहिल्यैदेखि मैले यो गीत ल्याउनलाई कोसिस गरिरहेको थिएँ आइडलभन्दा अगाडि नै। त्यही भएर अनि किन यो गीतबाट स्टार्ट नगर्ने भनेर चाहिँ अनि यो गीतबाट स्टार्ट गरेँ, जुन चाहिँ मैले आफै लेखेकी थिएँ अनि फेरि आफैले कम्पोज गरेकी थिएँ। अनि त्यसपछि चाहिँ अनि डिरेक्टर हुनुहुन्थ्यो हाम्रो, उहाँले चाहिँ अब किन मोडलहरू राख्ने, तिमी नै गर न भनेर भन्नुभयो। त्यसपछि अनि प्लस अब अरू ठाउँबाट पनि मलाई मोडलिङको अफर आइरहेको थियो, अनि किन आफ्नो गीतमा अरूलाई राख्ने, आफै गरौँ भनेर चाहिँ मैले आफै नै गरेँ।
झनै सजिलो भयो होइन? तिनटै कुराहरू आफैले गरेपछि खर्च पनि समय पनि सबै चिजको बचत पनि भयो।
अब खै के त्यो हेर्नु होला, अब भिडियो हेरेर थाहा हुन्छ।
यो चाहिँ सुटिङ चाहिँ कहाँ गरियो?
सुटिङ चाहिँ दुईवटा ठाउँ थियो हाम्रो, दुईवटा लोकेसन थियो। एउटा चाहिँ सिन्धुली, अर्को चाहिँ हाम्रो यहाँ चोभारमा, दुईवटा लोकेसनमा।
कति समय लाग्यो यो सबै कम्प्लिट हुन?
अब 2 दिन लाग्यो दुईवटा ठाउँमा भनेपछि एक दिन सिन्धुली गएर आउने टाइम लाग्ने, अनि त्यही भएर अर्को दिन चोभारमा अब गरेर 2 दिन लाग्यो।
अब सुरुमै सुनौँ कि तपाईँको यो गीतको अलिकति केही लाइनहरू हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला।
स्योर। यो समय तिम्रो र मेरो, यो समय हाम्रो, बाधा धेरै छन् जीवनमा, तर हिँड्नु छ त्यो बाटो, पुग्नु छ त्यो गन्तव्य टाढा, छुनु छ आकाश, विश्वास छ मनमा धेरै, मान्दिन म हार, मोक्षको खोजीमा भौतारिरहेछु म, मोक्षको खोजीमा भौतारिरहेछु म। Thank you.
एकदमै मिठो आवाजमा तपाईँले सुनाउनु भयो। तपाईँले म यसका शब्दहरू सुन्दाखेरि चाहिँ अरूभन्दा एकदम फरक छ। अरूले चाहिँ प्राय लभ होइन रिलेसनका विषयमा चाहिँ गीतहरू गाउँछन्, लेख्छन्। तपाईँले मोक्षको खोजीमा छु भनेर चाहिँ गाउनुभयो र लेख्नुभयो। कसरी यो मनमा आयो?
यो एक्चुली यो गीत चाहिँ मोक्ष भन्नाले अब सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ मोक्षको बारेमा पनि। यो गीतमा चाहिँ मोक्ष भनेको चाहिँ सङ्गीतलाई, म्युजिकलाई नै भनेको छ होइन, जुन चाहिँ आफूलाई सबैभन्दा प्यारो छ त्यो गीतलाई नै मोक्ष भनेर भनेको छ। युजली त अब मोक्ष भन्नाले अब बुद्धिस्ट धर्ममा निर्वाणा भन्छ होइन, त्यो मृत्युपछिको भनेर, तर त्यो होइन, यसमा चाहिँ अब म्युजिकलाई नै मोक्ष प्राप्तिको रूपमा ल्याएको छ होइन। त्यही भएर अब यङ्स्टर्सहरूलाई पनि इन्सपायर गर्न कोसिस गरिरहेको छ, यो समय हाम्रो हो, हामी मिलेर केही गर्नुपर्छ भन्ने खालको त्यो एउटा मेसेज पनि दिने कोसिस गरेको छ यो गीतले। सो म लभ सङहरू पनि गर्नेछु, तर फर्स्टमा चाहिँ होइन, फर्स्टमा म मेरो आफ्नो मोटिभ पनि हुन्छ नि, लाइफमा पनि अरूलाई इन्सपायर गरौँ, अरूलाई इन्करेज गरौँ भन्ने पनि छ।
अहिले पछि
त्यही भएर अनि यो गीतबाटै स्टार्ट गरेको।
एकदम। यो बिचमा के केमा व्यस्तता रह्यो तपाईँको? नेपाल आइडलबाट बाहिरिएपछि अब प्रोग्रामहरूमा, कन्सर्टहरूमा कतिको व्यस्त रहनुभयो?
हजुर, व्यस्त नै थियो, प्रोग्रामहरू धेरै गरेँ होइन, अनि त्यसपछि अनि गीतहरू रेकर्ड गरेँ केही, यो पनि त्यसमध्ये हो। त्यसपछि फेरि अझै गीतहरू पेन्डिङ पनि छ, लाइनमा छ, अनि त्यो पनि गर्नेछु। सो त्यही नै हो।
अरूको गीतहरूमा चाहिँ स्वर दिनुभयो कि?
हजुर, दुईवटा गीत मैले योभन्दा अगाडि रेकर्ड गरेँ, त्यो चाहिँ अरूको गीत कलेक्सन एल्बम त्यस्तै खालको।
तपाईँ नेपालका अरू कुन कुन ठाउँहरू पुग्नुभयो कन्सर्टका सिलसिलामा यो बिचमा?
हजुर, म धेरै जस्तो पूर्व नै घुमेँ, हुन त घर पश्चिम भए तापनि होइन,
पूर्वेलीले धेरै रुचाए जस्तो छ।
घर पश्चिम भए तापनि पूर्व चाहिँ धेरै गइयो। रिसेन्टली चाहिँ पश्चिम दाङ महोत्सवमा गएको थिएँ। त्यसपछि त्योभन्दा अगाडि अब पूर्वमा चाहिँ इटहरी, बिर्तामोड, अनि हाम्रो यता पोखरा, अनि त्यसपछि चाहिँ कता त्यो के अरे धनगढी पनि एकचोटि गएँ म होइन। अनि त्यसपछि सोच्नै पर्यो, बिर्सेँ। जस
पूर्व पुग्दाखेरि पूर्वेली दर्शकहरूले तपाईँबाट कस्तो गीत सुन्न चाहिँ अपेक्षा गर्नुभयो?
उहाँहरूले अब युजली हुन्छ नि, उहाँहरूलाई मनपर्ने खालको लोक भाकाहरू चाहिँ एकदम फेमस थियो होइन। म पप सिङ्गर होइन, तर पनि मैले अब आफ्नो मिलेसम्म भ्याएसम्म चाहिँ गाउने कोसिस गरेकी थिएँ त्यस्तो गीतहरू पनि। तर मेरो गीतहरू पनि उहाँले एकदम रुचाइदिनु भयो। मैले ओरिजिनल गीतहरू पनि गाएको थिएँ एउटा, यो गीत नै, त्यो पनि रुचाइदिनु भएको थियो।
अनि नेपाल बाहिरबाट कतिको अफरहरू आयो तपाईँलाई प्रोग्रामका लागि?
बाहिरबाट पनि आइरहेछ होइन, अब गइरहेछु। अस्ति जापानको प्रोग्राम अलिकति पोस्टपोन भयो होइन, त्यसपछि अनि अब हङकङ गइरहेछु अब यो।
ए चाँडै नै जाँदै हुनुहुन्छ?
हजुर, नेक्स्ट विक।
कति कति दिनका लागि, कति समयका लागि?
हजुर, मेबी 1 विकको लागि होला।
ए त्यो चाहिँ हङकङ चाहिँ तपाईँको पहिलो यात्रा हुनेछ।
हजुर हजुर हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ हङकङ जान?
अलिअलि एक्साइटेड नै छु जोस्।
धेरै हुनुपर्ने
हजुर हजुर, त्यो पनि हो।
पहिलो यात्रा होइन?
तर अब अहिले त्यो गीतको जुन गीत रिलिज भयो त्यसमा नै धेरै फोकस भइराख्दाखेरि त्यसको बारेमा सोच्न पाएकी छैन, त्यही भएर होला।
एउटा यो कन्सर्टहरूमा यति धेरै भाग लिनुभयो, तपाईँले चाहिँ एउटा कन्सर्टमा भाग लिएको कति पारिश्रमिक लिनुहुन्छ?
त्यो चाहिँ नखुल्लाम होला यहाँ।
किनकि धेरै दर्शकहरूले तपाईँलाई चाहिँ मसँग भेट्दाखेरि पनि सन्ध्यालाई बोलाउन मन थियो भनेर धेरै रेस्टुरेन्टहरू, रिसोर्टहरूको प्रोग्रामहरू विभिन्न अरू ठाउँमा पनि चाहिँ मलाई सोधिरहनु भएको हुन्छ। यही च्यानल मार्फत भन्दैन कि चाहिँ सुटुक्क भन्ने,
होइन, त्यो हजुर र म छुट्टै कुरा गरौँला।
पब्लिकली नभन्ने होइन? अनि पढाइ कहाँ पुर्याउनु भयो यहाँले?
हजुर, पढाइ चाहिँ अहिले मेरो ब्याचलर्सको अस्ति रिजल्ट पनि आयो मेरो, पास भयो, अनि ब्याचलर्स सकियो भनौँ। अब थिसिस लेख्न चाहिँ बाँकी छ, अरू चाहिँ सबै सकियो।
अब कसरी अगाडि बढ्ने विचार छ? पढाइलाई कसरी अगाडि बढाउने, के पढ्ने विचार छ?
हजुर, यही पढाइलाई नै कन्टिन्यू गर्छु। म पब्लिक हेल्थको स्टुडेन्ट होइन, त्यसैलाई कन्टिन्यू गर्छु। अब एमपिएच गर्ने मेरो चाहना छ, तर पहिला चाहिँ अब रिसर्च पेपर लेखेर सबै कम्प्लिट गरिसकेपछि अनि सोच्नु पर्ला।
जागिर खाने कि नखाने
अहिलेसम्म चाहिँ त्यस्तो केही छैन, जागिर नै खानुपर्छ भन्ने होइन। अब खै हेरौँ, थाहा नै छैन, अहिले प्लानिङै गरेको छैन।
सोच्नु भएको छैन। अहिले चाहिँ गायनमै बढी फोकस हुनुहुन्छ।
हजुर हजुर,
अनि बुवा आमाको विचार चाहिँ के छ? तपाईँलाई कुनै जागिर खाइदियोस् भन्ने छ कि गायनमै लागोस् भन्ने के चाहना छ उहाँहरूको?
मेरो घर परिवारहरू त एकदम खुसी हुनुहुन्छ म सङ्गीतमै लागिरहेको, म्युजिकमै लागिरहेको। सो I don't think कि उहाँहरूले मलाई ल जागिर खानुपर्छ भनेर भन्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
दबाब छैन तपाईँलाई पनि त्यस्तो रहर छैन होइन?
हजुर, छैन, मलाई पनि खासै छैन।
यहाँले कन्सर्टहरूमा जहाँ पनि पुग्नुहुन्छ, जति प्रोग्रामहरूमा जानुहुन्छ, बढी कुन गीतको लागि चाहिँ रिक्वेस्ट आउँछ, कुन गीत सुन्न अफर आउँछ
युजली चाहिँ मेरो त्यो अडिसनमा गएकै गीत एकदम पपुलर भएको थियो होइन त्यतिखेर, अनि त्यही भएर चाहिँ सबैले त्यही नै गीत रुचाउनुहुन्छ।
अडिसनकै गीतलाई नै?
हजुर हजुर।
यतिखेर हामी फेरि सुनौँ न त्यही गीत।
ए हस् स्योर। गीत चाहिँ लैजा चरी हो। कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। Thank you.
एकदम मिठो आवाज छ। पहिलाभन्दा तपाईँको लुक्स अलिकति चेन्ज भएको हो, यो विदेशी विदेशी स्टाइल कपालको
मैले अस्ति भर्खर हेयर कलर गरेको, त्यति नै हो।
त्यो भएर अलिकति चेन्ज देखिनु भएको छ पहिलाभन्दा।
हजुर, कस्तो राम्रो कि नराम्रो?
राम्रो,
Thank you so much.
हल्का विदेशी फ्लेभर देखिराखेको छ कपालहरूको चाहिँ।
अलिकति चेन्ज हुनु पर्यो भनेर।
अनि पार्लर कतिको जानुहुन्छ? एकदम चिटिक्क परेर आउनु भएको छ।
पार्लर खासै जाँदिनँ म, योभन्दा अगाडि चाहिँ एकदमै कम जान्थेँ, कम भन्दा पनि जाँदै जाँदैन थिएँ भन्दा पनि हुन्छ होइन। आइडल पछि चाहिँ अनि अलिकति जान थालेछु, त्यो पनि निल डेभिड मात्रै।
अलिअलि जान थाल्नु। सायद आज अलिकति लेट आउनु कारण पनि पार्लर छिरेर हो कि क्या हो तपाईँ?
हजुर, आज म 1 घन्टा लेट आएको दर्शकवृन्दहरू, त्यो चाहिँ हजुर पार्लर गएर अनि अब नभनौँ त्यस्तै।
किनकि पार्लर गएर भनेपछि निश्चित ठाउँ छ, निल डेभिडकोमा जानुहुन्छ अन्त जानुहुन्न?
हजुर, निल डेभिड मेरो एकदम प्यारो, अब आइडलदेखि नै सँगै भएको, अनि त्यही भएर चाहिँ त्यही नै
विशेष छुट पनि हुन्छ कि क्या हो?
हुन्छ होला नि।
अनि लुगा किन्न चाहिँ कहाँ जानुहुन्छ? त्यहाँ पनि निश्चित ठाउँ छ कि
त्यस्तो चाहिँ छैन। युजली चाहिँ अब हाम्रो आइडलकै केडिए, हजुरले सुन्नुभयो होला, केडिए फेसन होम, त्यहाँ पनि म एकदम धेरै जान्छु।
स्पेसल सुट छ त्यहाँ पनि?
हुन्छ अब हुन्छ।
के लगाउनु मनपर्छ बढी तपाईँलाई?
म युजली क्याजुअल हिँड्ने मन लाग्छ होइन, मलाई एकदम टी सर्ट कुल खालको ड्रेस लगाएर आफूलाई कम्फर्टेबल हुने ड्रेसहरू मनपर्छ। तर लगाइराख्नु अब आजकल जुनसुकै ड्रेसहरू पनि आफूले लगाउनु पर्ने हुन्छ, त्यही भएर ट्राई गरिरहेको छु।
आफूलाई कतिको फेसनेबल छु जस्तो लाग्छ तपाईँलाई?
म छैन, म कति पनि छैन होइन, अहिले अलिअलि ट्राई गरिरहेको छु म, तर फेसनेबल चाहिँ भन्दिनँ आफूलाई।
ठान्नुहुन्न, त्यो लाग्दैन त्यस्तो चाहिँ।
कति पनि।
अनि के को शौकिन हुनुहुन्छ तपाईँ? घुम्नको, लगाउनको, खानको?
खानाको चाहिँ मलाई कति पनि इन्ट्रेस्ट छैन, मलाई जे दिए पनि खाइदिने खानाको लागि। I eat to survive भनेर भन्छु कि मलाई कसैले तिम्रो फेभरेट फुड कुन हो भनेपछि म अब बाँच्नको लागि मात्रै खान्छु, फेभरेट फुड केही पनि छैन। त्यसपछि त्यसबाहेक चाहिँ अब मलाई ट्राभलिङ एकदम मनपर्छ होइन, ट्राभलिङ एकदम मनपर्छ, तर त्यो एरोप्लेनमा हिँड्न चाहिँ मन पर्दैन, मलाई डर लाग्छ एकदमै। अनि गाडीमा पनि डर लाग्छ। फेरि मलाई ट्राभलिङ मनपर्छ, तर हाइकिङ ट्रेकिङहरू चाहिँ मनपर्छ एक्चुली। अनि प्लस अब बुक्सहरू पढ्छु, मैले लास्ट इन्टरभ्यूमा पनि भनेको थिएँ म बुक्सहरू पढ्छु। अनि अहिले चाहिँ अलिक कम,
कस्तो खालको बुकहरू पढ्न मनपर्छ?
नोभल्सहरू एकदम।
नोभलहरू।
हजुर,
फेभरेट नोभल र फेभरेट राइटर चाहिँ को हुनुहुन्छ?
मेरो सिडनी सेल्डन, मैले लास्ट इन्टरभ्यूमा पनि भनेको थिएँ हजुरलाई, मेरो फेभरेट राइटर हुनुहुन्छ उहाँ। उहाँको मलाई धेरै बुक्सहरू मनपर्छ।
प्लेन चढ्दा डर लाग्छ तपाईँलाई?
हजुर, प्लेन चढ्दा डर लाग्छ।
हङकङ पुग्न त 4 घन्टा लाग्छ झन्डै, डरले त तपाईँलाई
हजुर हो एकदम। मलाई यहाँदेखि अब बिर्ता मोडको प्लेन छ भने पनि डर लाग्छ कि त्यो ल्यान्डिङ र माथि जाँदाखेरि चाहिँ।
प्लेन के एक्सिडेन्ट होला, के क्र्यास होला भनेर।
हजुर हजुर, मलाई एकदम सपनामा आइरहेको छ कि प्लेन क्र्यास हुन्छ भनेर। सो अनि एकदम धेरै हिँड्छु फेरि प्लेनमा, त्यही पनि डर लाग्छ, त्यसै नै हो।
सपना कतिको देख्नुहुन्छ
हजुर, अलिअलि देख्छु, डेली नै देख्छु।
डेली नै? कस्तो खालको सपना देख्नुहुन्छ
त्यो त कस्तो मलाई याद नै भएन।
डेली? होइन, डेली सपना देख्ने भयो भने त याद हुन्छ होला।
डेली अब एउटै सपना देखिन्न, कहिले केही कहिले केही।
फरक फरक कुनै सम्झना, कुनै सपना त याद होला नि, सम्झना होला।
हजुर, त्यसो याद भएन, सरी।
अनि ननिदाएको बेला चाहिँ कस्तो सपना देख्नुहुन्छ?
ननिदाएको बेला त सपना थुप्रै हुन्छन् होइन, झन् डे ड्रिमिङहरू, म एकदम डे ड्रिमिङ गर्छु।
के छ गर्ने मान्छे हो?
हजुर,
के के गर्नुहुन्छ?
अब हुन्छ नि आफूलाई चाहिरहेको कुराहरू, यो गर्न पाए हुन्थ्यो, यो पाउन पाए हुन्थ्यो, सबैलाई हुन्छ होला त्यस्तो, मलाई मात्र होइन।
के पाउने इच्छा छ त्यस्तो?
त्यो सबै कुराहरू नखुलाइदिउँ होला अहिले चाहिँ। हजुर,
अबको 5 वर्षपछि आफूलाई तपाईँ कहाँ पाउनुहुन्छ? सन्ध्या जोशीको स्टाटस के होला, तपाईँ कहाँ पाउनुहुन्छ?
अब त्यो त फेरि मैले भन्ने कुरा पनि होइन होइन, तर अब जहाँसम्म अब मैले अहिले गरिरहेको छ होइन,
त्यो बारेको डे ड्रिमिङ।
डे ड्रिमिङ भनेको चाहिँ अब म यो म्युजिक इन्डस्ट्रीलाई अहिले छोड्न चाहन्न। अहिले जसरी लागिरहेको छु त्यसरी नै लागिरहेको, त्योभन्दा अझै बढी राम्ररी लागिरहेको देख्न चाहन्छु आफूलाई होइन, अझै बढी रेस्पेक्ट पाऊँ अडियन्सबाट, त्यति नै माया पाऊँ भन्ने नै त्यही नै छ आशा।
आफ्नो यो सङ्गीत गायन यसलाई चाहिँ अझै राम्रो बनाउनका लागि तपाईँले कतिको साधना गरिरहनु भएको छ, केही ट्रेनिङहरू कसरी अपग्रेड गरिरहनु भएको छ आफूलाई?
अहिले मैले एक्ज्याक्टली भन्नुपर्दा त्यो फर्मली गएर ट्रेनिङ चाहिँ लिन पाएकी छैन, त्योभन्दा म आफै नै घरमा अब आफै नै प्र्याक्टिस गर्छु होइन। म क्लासिकल सिङ्गर पनि होइन, मलाई हार्मोनियम बजाउनु पनि आउँदैन, मलाई सारेगामा पधनिसा भन्न अलिअलि आउँछ होइन, अनि त्यही नै अलिअलि जे जे आउँछ आफूलाई गीतहरू आफैले पनि कम्पोज पनि गरिरहेको छु, त्यसबाट पनि प्र्याक्टिस हुन्छ। सो डिफ्रेन्ट काइन्ड अफ प्र्याक्टिसको आफ्नै खालको प्र्याक्टिस गर्छु म चाहिँ घरमा।
अब तपाईँलाई म्युजिक भिडियोमा वा मुभीमा चाहिँ अफर आयो भने खेल्ने कि नखेल्ने?
हजुर नै, त्यो चाहिँ अहिलेसम्म सोचेकी छैन मैले। हजुर,
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँले आफ्नो गीत आफ्नै च्यानलबाट रिलिज गर्नुभएको छ, किन अरू कुनै कम्पनीमा दिन मन लागेन? धेरै सब्सक्राइब भएको भ्युज हुने च्यानलमा दिन मन लागेन?
मलाई चाहिँ अहिले हाम्रो जुन वेस्टर्न सोसाइटीमा हाम्रो जुन चलन चलिरहेको छ, सबैले अब सबैको आफ्नो आफ्नो त्यहाँ चाहिँ भेभो भनेर दिन्छ, Taylor Swift Vevo, Ed Sheeran Vevo भनेर आउँछ होइन। सो मलाई पनि त्यो ट्रेन्ड चाहिँ मन पऱ्यो, अनि किन आफ्नो च्यानलबाट अपलोड नगरी अर्काको च्यानलबाट अपलोड गर्ने, अनि अर्काको च्यानलबाट पाएको 40% रोयल्टी पाउने, 60% उहाँहरूले पाउने, त्यो त अलिअलि हजुर 100% आफ्नो कन्टेन्ट हो, आफ्नो कन्टेन्टलाई आफ्नै होस् भन्ने चाहेँ मैले चाहिँ।
आफ्नोमा राख्दाखेरि 100% आफ्नै हुन्छ होइन,
सो त्यही भएर नै आफ्नो च्यानलबाट राख्न खोजेको। मेरो टिजर पनि मेरै च्यानलबाट अपलोड गरेँ।
सार्वजनिक भइसकेको छ।
हजुर, अनि अहिले हाम्रो धेरैजना साथीहरूले, सागर आले, प्रमिला राई, उहाँहरूले पनि आफ्नै च्यानलबाट राखिराख्नु भएको छ। सो मलाई एकदम मन पऱ्यो त्यो, मलाई पहिल्यैदेखि नै त्यो मनपर्छ। मैले पहिल्यै आफ्नो कभर सङहरू पनि राखेकी छु आफ्नो च्यानलमा। सो I think त्यो नै राम्रो कुरा हो अहिलेको लागि चाहिँ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
जाँदा जाँदै चाहिँ दर्शकवृन्द सबैलाई चाहिँ मेरो गीत आइसकेको छ बजारमा, समय भन्ने टाइटल रहेको छ। सो I hope सबैजनाले मन पराइदिनु हुनेछ र जसरी आइडल छ, आइडलमा हुँदाखेरि मलाई माया गरिदिनु भएको थियो त्यसरी नै अहिले पनि माया गरिदिनु हुनेछ र सहयोग गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि आशा छ। र साथै चाहिँ अब हजुरहरूले मन परेमा सेयर गरिदिनु होला होइन गीतहरू, Of course.
अवश्य गर्नुहुनेछ।
So I hope हजुरले पनि सेयर गरिदिनु हुनेछ। सो हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई यहाँ सोमा बोलाएर यस्तो राम्रो कुराकानी गऱ्यौँ हामीले र मेरो गीतको बारेमा पनि अलिकति प्रमोसन गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र जाँदा जाँदै अर्को तपाईँको कुनै फेभरेट गीत सुनेर हामी बिदा लिन्छौँ।
स्योर, मेरो फेभरेट गीत त धेरै छ होइन, अनि त्यो मध्ये मलाई अहिले भर्खर ठ्याक्कै आइरहेको चाहिँ 1974 एडीको परेलीमा भन्ने गीत छ होइन।
त्यो मध्येको चाहिँ
परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको झरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you.
Thank you.
Thank you so much.